गाइजहरू, अब बिहानै यो अर्ग्यानिक मकै लोड गर्दैछु हेर्नु है।
खाइदेऊ न त ल,
त्यही भएर अब काँक्रो पनि छ, अब तपाईँ पनि फेरि यसो ट्राई गर्नु।
मकै खाइदेऊ न त ल।
त्यहाँ थुक निल्ने होइन, हाम्रो भुँडी दुख्नु सक्छ हो।
के रे के रे?
थुक निल्ने होइन, हाम्रो भुँडी दुख्नु सक्छ।
मकै लोड एउटा के प्लस गरेको सबै उत्पादनको नाम चाहिँ के राखेको छ भने मैले एउटा शब्दमा भन्दाखेरि सबै उत्पादनहरू चाहिँ एकचोटि टोक्ने सधैँ पल्किने के, त्यस्तो छ यो। टोक्यो कि पल्किहाल्नु छ नि त्यस्तो होइन, एकचोटि टोक्नु सधैँ पल्किनुहोस्।
हो।
टोक्यो उत्पादन।
अकबरे खोर्सानी है।
अखबरे खोर्सानी मेरो धोक्रोमा फलेको। ए मेरो धोक्रोमा चामलको धोक्रोमा बाहिर रोपेको थिएँ, त्यो खोर्सानीमा फलेको, त्यो बोटमा फलेको
धोक्रो भन्दा बुझ्दैनन् कि मामा, बोरा भन्नुपर्छ कि।
चामलको बोरा।
धोक्रो भन्यो भने हामीले यहाँकोले मात्रै बुझ्छौँ।
अलिक भ्युज कम आउँछ होइन बोरा।
फेरि बोरा भनेर यतातिर भन्यो भने चाहिँ त्यो बोटमा फल्ने सिबीलाई सम्झिन्छन् कि, धोक्रै भन्नुपर्छ हामीसँग भन्दा चाहिँ।
मेरो सब्सक्राइब चाहिँ कति हुँदाखेरि चाहिँ मोनिटाइज हुने हो? मैले त 42 सब्सक्राइब पुगिसकेँ कि, साँच्चै हो होइन, प्रयास गरिरहेको छु नि त, दुई तिनवटा भिडियो गइरहेको छ।
सेट भयो नि त।
हजुर, अनि नरेश सब्सक्राइब कति छ सब्सक्राइब भन्नुहोस् त अहिले।
तिमीले चलाइदेऊ न आज, हेलो भनिदेऊ न।
मेरो भ्लगमा त आउनु पऱ्यो नि त यहाँ।
खै हेलो भनिदेऊ न।
म त भयो।
ल हेलो ल
कतिवटा मामा? तिनवटा पिसौँ मामा,
हेलो साथीहरू, अब
हजुर चारवटै पिस्देऊ न।
तिनवटा पिसौँ।
उवा उवा।
हेलो मिजु,
हेलो मिजु,
हाम्रो मेरो मिजुको युट्युब च्यानलमा स्वागत छ भनिदिनु त भन, यो मन भनिदेऊ न।
मेरो मिजुको युट्युब च्यानलमा स्वागत छ है हजुरहरूलाई। हामी चाहिँ यहाँ एकदम अर्गानिक मकै, त्यसपछि मिजुकै घरमा फलेको काँक्रा
मकै चाहिँ खाइसक्यौँ होइन,
मकै खाइसकियो।
खाने कार्यक्रममा छौँ। एकदम बिहानै उठेर अहिले 8 बज्न लाग्यो।
अब यो काँक्रा चाहिँ हामी खोर्सानीसँग।
अनि
पर छोटेले के गरेको?
खोर्सानी।
ए त्यता खोर्सानी पिन्ने कार्यक्रम हुँदैछ।
अब म्यानेजर जस्तो मान्छे म्यानेज गर्नु पर्यो नि त यताउता।
यता सानो भाइ
चरा खेलाएको, चरा खेलाएको।
के रे, यो चराको नाम के हो भनिदेऊ।
चराको नाम भन्छ पिप्पु।
पिपु,
हजुर, हलेसो।
हलेसो
पिपुर नाम राखिदिएको रे।
यो त छिपेको।
म त यहाँ गाइजहरू अब बिहानै यो अर्ग्यानिक मकै लोड गर्दैछु हेर्नु है।
जीवन खाइदेऊ न त ल,
त्यही भएर अब काँक्रो पनि छ, अब तपाईँ पनि फेरि यसो ट्राई गर्नु।
मकै खाइदेऊ न त ल।
त्यहाँ थुक निल्ने होइन, हाम्रो भुँडी दुख्नु सक्छ हो।
के रे के रे?
थुक निल्ने होइन, हाम्रो भुँडी दुख्नु सक्छ।
मकै लोड
सबैजना बोले, यो एकजना बोलेको छैनन्।
कुमो
उहाँ कार्य व्यस्ततामा हुनुहुन्छ।
अलिक बिजी छु,
यता हेरेर भनिदेऊ त के छ रे?
अलिक बिजी छु। यो
यो पर राखौँ।
साह्रै लजाउने हौ।
यति मात्रै हो त पुग्छ।
हजुर खोर्सानी मात्र पिन्यौ, नुन लाउनु परेन?
नुन लगाएको त
ए
टमाटरहरू लाउनुपर्छ।
ए त्यो
ल ल खानु खानु खोर्सानी, खोर्सानीसँग।
एउटा कुरा चाहिँ कस्तो हुन्छ नरेन सर नि, मलाई आलु मनपर्छ होइन,
काँक्रा यस्तो मजा मजाको पिस टक्क यसरी छ होइन।
ल कान्छा बसेर खाऊ त, बसेर खाएर केही बोल्दे मेरो भाइ।
यो चाहिँ यसो गर्ने, त्यसपछि टक्क खाने हो।
थुक निल्दै हुनुहुँदैन नि
म क्यामेराम्यान त थुक्निलिसकेँ। क्यामेराम्यान यहाँ मामालाई भनेको कि श्रोताहरूले उहरूलाई भनेको?
मामालाई भनेको।
मलाई। साथीहरू यस्तो मिठो काँक्रा खाँदाखेरि त है म थुक्ने ल्याएर म पनि खाइहाल्छु है।
1 केजीको काँक्रा खायो नि त आज है।
नरेन दाइले मजाले काँक्रा फलाउनु भएछ है गाइजहरू, आउनु है छिटो सिजनमा आइहाल्नु है। बाक्सीलाई यसो आउँदाखेरि नरेन दाइको निवासतिर पनि छिरेर जानु होला, काँक्रा खाऊँ।
फलिरहेको छ उता ल। यहाँ हामी चाहिँ खोर्सानी केही खोर्सानी र नुन मात्र पिसेको छ।
खोर्सानी पनि अकबरे खोर्सानी है।
अखबरे खोर्सानी मेरो धोक्रोमा फलेको। ए मेरो धोक्रोमा चामलको धोक्रोमा बाहिर रोपेको थिएँ, त्यो खोर्सानीमा फलेको, त्यो बोटमा फलेको
धोक्रो भन्दा बुझ्दैनन् कि मामा, बोरा भन्नुपर्छ कि।
चामलको बोरा।
धोक्रो भन्यो भने हामीले यहाँकोले मात्रै बुझ्छौँ।
अलिक भ्युज कम आउँछ होइन बोरा।
फेरि बोरा भनेर यतातिर भन्यो भने चाहिँ त्यो बोटमा फल्ने सिबीलाई सम्झिन्छन् कि, धोक्रै भन्नुपर्छ हामीसँग भन्दा चाहिँ।
के मिठो मिठो गफ गरेको है। यता बिचको केटालाई पनि अलिअलि के के कुरा सोध्नु सोध्नु मिज्यू, बोली नै आएन।
उहाँलाई उहाँ अघि त बिजी हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न है।
अहिले खानुमा बिजी फेरि।
अहिले खानामा बिजी हुनुहुन्छ अरे।
अनि यसो म एउटा कुरा भनिदिन्छु, अब मेरो युट्युब च्यानललाई सबैजनाले माया गर्नु भएको छ, अझै गर्नुहुन्छ भन्ने आशा छ होइन। अनि यताको पनि युट्युब च्यानल छ, यताको पनि छ, उताको पनि आउन आँटेको छ। यताको युट्युब च्यानलको नाम पनि भनिदिनु भनिदिनु मिज्यू। भोलिदेखि चाहिँ अब हाम्रो मिज्यूको पनि एकदम राम्रो राम्रो कन्टेन्टमा भिडियोहरू आउँछ।
हजुर, मेरो पनि आउँछ अब युट्युब च्यानल, म खोलेर नै भन्छु।
आफैले भन्ने यो मनको चाहिँ भनिदिइहाल नि त।
हजुर।
मेरो पनि छ नि सोधेर एग्रिकल्चर युट्युब च्यानल भर्खर खोलेको न्यु छ, तर मेरो सब्सक्राइब चाहिँ कति हुँदाखेरि चाहिँ मोनिटाइज हुने हो। मैले त 42 सब्सक्राइब पुगिसकेँ कि, साँच्चै हो होइन, प्रयास गरिरहेको छु नि त, दुई तिनवटा भिडियो गइरहेको छ।
सेट भयो नि त।
हजुर। अनि नरेन सरको कति छ सब्सक्राइब भन्नुहोस् त अहिले?
मेरो चाहिँ 0 सब्सक्राइब।
256 होइन?
के तिम्रो युट्युब च्यानलमा कति सब्सक्राइबर छ के अरे फेरि एकचोटि भन्दै भन्दै अलिक सुनिन्न कि बा।
मेरो चाहिँ युट्युब च्यानल चाहिँ सोधेर एग्रिकल्चर युट्युब च्यानल छ,
हजुर।
अनि त्यहाँ चाहिँ निकै मजाकै सब्सक्राइब छ। हजुरहरूले धेरै माया गर्नुभएको छ, अझै माया गर्नु होला। 42 थियो भर्खर अस्ति हेरेको, 40 थियो, 2 बढेछ, 42 भइरहेछ कि। अब फेरि भोलि हाल्ने प्लानिङ गरिरहेको छु, राम्रै छ।
अनि कति पुग्दा त के हुन्छ अरे भन न।
हजुर। अनि कति हुँदा चाहिँ 42 के भन्छ त्यो मनी चाहिँ कति आउँछ के, कहिले हेर्छु आउँदैन है, 42 पुगिसक्यो। नरेन्द्र सर एकमै बसिरहनु भएको रहेछ
हाम्रो कानको मिले हो मामा, ठ्याक्कै फेरि एकै साइडमा रहेछ नि।
हो।
कानको मिल्ने खोइ उता देखाइदेऊ त, मिलेछ त।
तर यो काँक्रा है हाम्रोमा यो काँक्रा चाहिँ हेर्दाखेरि चाहिँ यो सबै नाम काँक्रो, तर खाँदाखेरि चाहिँ गाइजहरू यो के प्लस गरी एरियाको काँक्रोले चाहिँ कहिले पनि भुल्न सकिँदैन है।
इनर्जी दिन्छ है।
अझ यो चर्को घाममा खानुपर्छ। आम्मामा
यो एउटा के प्लस गरेको सबै उत्पादनहरूको नाम चाहिँ के राखेको छु भने मैले एउटा शब्दमा भन्दाखेरि सबै उत्पादनहरू चाहिँ एकचोटि टोक्ने सधैँ पल्किने के, त्यस्तो छ यो। टोक्यो कि पल्किहाल्नु छ त्यस्तो छ होइन, एकचोटि टोक्नु सधैँ पल्किनुहोस्।
हो। हो।
त्यही है साथीहरू, हाम्रो योमन भाइ चाहिँ एकदम पर्फेक्ट हुनुहुन्छ युट्युब च्यानल चलाउन पनि। अनि 42 छ अरे सब्सक्राइबर,
42 पुगिरहेको छ दाइ मेरो,
कहिले चाहिँ मोनिटाइज हुन्छ अरे? 42 पुगिसक्यो।
42 पुगिसक्यो त, अब चाँडै होला कि। तर फेरि दर्शकहरूलाई म एउटा कुरा भन्छु कि त्यो 42 पुग्दाखेरि त्यो हजुरहरूले चाहिँ एकदम मलाई सपोर्ट गरिरहनु भएको छ। कमजोरी मेरै हो, मैले युट्युबहरू अलिकति विविध कारणले अपलोड गर्न पारेको छैन, अब चाँडै आउँदैछ, त्यही भएर माया गरिदिनु सबैले। उता नरेन्द्र सरको पनि माया गरिदिनु, अनि नरेन्द्र दाईको त छँदै हुनुहुन्छ, अनि यता हाम्रो छोटे भाइको पनि राम्रो छ, भान्जाको होइन, सबैको राम्रो छ।
मेरो ठिकै छ
जतिसम्म पेजलाई माया गरिदिनु भएको छ युट्युब च्यानललाई पनि त्यति नै माया गरिदिनु होइन।
हो हो नि।
त्यो चाहिँ एकदम। तर मैले पेजमा 13,000 पुग्यो।
पेजमा कति पुग्यो अरे? युट्युबमा पनि पुग्नु पऱ्यो है साथीहरू,
पेजमा मैले पब्लिक गरेको छैन कि फेरि।
त्यो गर्नु पऱ्यो नि त, भन भन गर्नु पऱ्यो परेन
करो
अब अझै अझै ग्रो हुँदै जाऊ अनि त्यसपछि चाहिँ गरिदिने सोच छ मेरो चाहिँ।
फेरि यसरी अहिले बसिरहँदाखेरि
होइन? पेजमा 13 के भनेकोमा हाम्रो गाउँघरको राम्रै हो नि त।
हाम्रो एउटा कुरा म भन्छु है, हाम्रो भान्जा यहीँ रहेछन्, म जहाँ हुँदा पनि प्रायः मै मात्रै हो कि सबैले नै होला, भान्जाको तर्फबाट चाहिँ धेरै भिडियोहरू देख्न पाइन्छ है युट्युबमा।
हो,
नरेन्द्र दाई राम्रो छ, प्रगति राम्रो भइरहेछ। अनि यता भान्जाले चाहिँ यता यसो मोड भन्दाखेरि पनि भान्जाको भिडियो चाहिँ मुसुक्क हाँस्ने खालको आउँछ क्या कन्टेन्ट, त्यो राम्रो छ।
हिजो त्यो एलेक्स भाइ भन्यो भने मेरो साथीले पनि टेन्सन भएको भएर चाहिँ उसको आइडी खोलेर हेर्छ अरे क्या, उसको पेज हेरेर। त्यो खुसी हो नि त।
हो नि, त्यो खुसी हो। उहाँको एकदम त्यो कन्टेन्ट राम्रो छ, कमेडी हुनुहुन्छ, मजाले सबैजनालाई दुःख भइराखेको बेला, पीडा भइराखेको बेला पनि हँसाउनुहुन्छ क्या।
पेजको नाम भनिदेऊ त, मान्छेलाई हरेकलाई टेन्सन हुन्छ, तनाव हुन्छ होइन, त्यतिखेर चाहिँ हाम्रो यो छोटेको पेज चाहिँ हेर्नु पऱ्यो साथीहरू।
@mr.chhote, मिस्टर छोटे।
दाइ उता मोबाइलबाट बनायो,
ल हेर्दा हेर्दै साथीहरू काँक्रा सकिसकेछ,
नरेन्द्र दाइले त खानै त खाएको हो र।
खाइरह्यो नि यता भान्जाले दिइराखेको, मलाई त भान्जाले नि माया गरिरहेको छ नि।
हरियो मकै खाइयो होइन, भुटेको अलौटे मकै भन्छ यसलाई। अनि त्यसपछि काँक्रा खाइयो, काटेर काँक्रा, अर्गानिक अखबरे खोर्सानी, नुन, यसरी खाएर रमाइलो गर्यो। अब हाम्रो बसाइ चाहिँ यहाँ अन्त्य हुँदैछ अनि हाम्रो भिडियो पनि लगभग अन्त्य हुन लागेको होला होइन मिज्यू?
हो त,
हाम्रो मिज्यूलाई एकदम अझै धेरै सपोर्ट गरिदिनुहोस्, सपोर्ट गरिराख्नु भएको छ, देखिरहेछौँ हामीले उहाँको सब्सक्राइबर सबै कुरा बढिरहेछ, लाइक कमेन्ट भ्युज अझै गरिदिनु होला।
यताबाट पनि केही जाओस् न।
के के खाएको देखि भन्नुभयो, नरेन्द्र सरले पनि भनिहाल्नुभयो। अब चाहिँ हामी चाहिँ खाइहाल्यो। यदि तपाईँहरू पनि खाने इच्छा हो भने यसो नरेन्द्र दाईको चाहिँ यो बाक्सिलाको घरमा आएर खान सक्नुहुन्छ। उहाँले भएको कुरा चाहिँ नखाउ चाहिँ केही भन्नुहुन्न कि, दिइहाल्नुहुन्छ अनि मजाले खाने, रमाइलो गर्ने है। अनि एकदम यो हाम्रो काँक्रो मकै होइन अर्ग्यानिक कुरा खाने अभियानमा पनि छौँ है हामी अहिले।
स्पेसल्ली चाहिँ झन् हाम्रो सब्सक्राइबरहरूलाई चाहिँ हामी अगाइन्जेल
सब्सक्राइबरलाई अगान्जेल दिने।
यहाँ तल झर, तिम्रो टर्नमा आउँछ।
अनि हाम्रो चाहिँ धेरै कुरा नेचुरल छ आज चाहिँ यहाँ है, मकै पनि नेचुरल भयो, यो एकदम
हो त नि, कतिले त यो अचार पनि मिसिनमा पिस्छन् होइन मिजु, ढुङ्गामा।
किचन हेर्नु ढुङ्गो, यो हेर्नु ढुङ्गो होइन, अनि सबै अर्ग्यानिक भएकोले
ढुङ्गामा उ गरेको चाहिँ फाल्टै स्वाद हुन्छ कि फेरि।
हो हो,
हो। हामी यहाँ आयो भने नरेन्द्र दाईकोमा आयो भने चाहिँ एउटा उहाँले चाहिँ प्रायः जङ्क फुडहरू चाहिँ खानु दिनुहुन्न क्या, अर्ग्यानिक कुराहरूको चाहिँ एकदम उहाँले स्वादिष्ट तरिकाले दिनुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु दाईलाई। सबैले दाईको युट्युबलाई सब्सक्राइब गर्नुहोला अनि राम्रो लाइक पनि गर्नुहोला भान्जा पनि।
अब छोटेले केही जाओस्, भिडियो इन्डिङ गरिदिनु ल। अब के के केही भनेर
अब म त के भन्नु, अब मायाहरू पाइ नै राख्नु भएको छ, अझै मिठो मिठो कमेन्ट गर्नु होला, मोटिभेसन हुने खालको, अझै भिडियो बनाऊँ बनाऊँ हुने खालको, त्यही हो।
कस्तो खालको भिडियो होइन, हरेक सानो सानो च्यालेन्जहरू गरेर आएको छौँ, अझै कस्तो कस्तो च्यालेन्जहरू, जस्तै अब जस्तै यस्तो हुन्छ नि त हाम्रो यो युट्युब फ्यामिलीहरूकै ले उहाँहरूले जति माया गर्नुहुन्छ त्यही अनुसार हामी पनि अघि बढ्ने हो नि होइन।
कस्तो खालको हेर्नु चाहनुहुन्छ?
उहाँहरूले अब साथ सपोर्ट गर्नु भने जस्तै हाम्रो पनि अझै हौसला बढ्छ नि त है।
हो
कति प्रायः चाहिँ कमेन्टहरूले पनि धेरै मोटिभेसन गर्छ के।
हो।
जस्तै उसले पहिले त्यो उसको युट्युब च्यानल राम्रो हुँदा उसले मलाई भन्थ्यो नि, एक दुईवटा कुरा मलाई याद भयो, के भन्थ्यो भने मिज्यू, भ्युज राम्रै जान्थ्यो, सब्सक्राइबर राम्रै हुन्थ्यो होइन, अनि त्यो अनि कतिले चाहिँ अब कमेन्ट नराम्रो गरिदिने कि, तर उसले ऊ त्यो मोटिभेट त हुन्थ्यो, तर पनि अलिक चित्त चाहिँ दुख्दै रहेछ है भान्जा। उसले मामा मेरो यत्रो राम्रो सब्सक्राइबर गइरहेको छ तर पनि कस्तो नराम्रो कमेन्टहरू के भन्थ्यो, अनि अलिकति मन चाहिँ दुख्छ नै, तर मोटिभेट चाहिँ गर्छ त्यसले गर्न चाहिँ।
यस्तो वास्ता चाहिँ गर्नु हुँदैन।
वास्ता गर्नु हुँदैन, मैले भन्थेँ नि है वास्ता गर्नु हुँदैन भन्थेँ, तर पनि मामा कस्तो नराम्रो नराम्रो कमेन्ट हुन्छ भन्ने हुन्थ्यो होइन। अनि त्यो नराम्रो कमेन्ट चाहिँ बरु इनबक्समा गरिदिनु होला होइन, इनबक्समा चाहिँ यसरी राम्रो यसरी गरेर अघि बढ्नु होला भनेर इनबक्समा गऱ्यो भने चाहिँ हामी सच्याउने ऊ हुन्छ नि त।
अस्ति पेजमा एउटाले त्यस्तै नराम्रो कमेन्ट गरेछ कि, अनि मसँग को कसको फेसबुक आइडी छ भने संजोगेको छ, एउटा मेरो छ, साथमा पेज बोयको, अनि त्यसपछि आसनीको पनि आइडी लगाएको थियो कि अस्ति, अनि चारजनाको आइडी भयो मसँग।
अनि सबैको आइडी खोल्दै त्यही भिडियोमा गएर त्यही कमेन्टलाई सबैलाई हाँसिदिएँ कि, सबैको आइडी गर्दै लगइन गर्दै, अनि लास्टमा त कमेन्ट नै डिलिट गरिपठाएछ। पेजबाट एउटा हाँसेँ, मेरो आफ्नै आइडीबाट एउटा हाँसेँ, सन्जोगीकोबाट एउटा हाँसेँ, अनि आसानेकोबाट एउटा हाँसिदिएँ कि। त्यो धेरै हाँसेर त्यो कमेन्ट नै डिलिट गरिपठाएछ क्या। हाँस्दा हाँस्दा म त।
ल आज हामी चाहिँ एउटा यो अर्गानिक खानेकुरा काँक्रा मकै खाएको भिडियो यसो रमाइलो साथीहरू भेट्दाखेरि बनाएको। अनि त्यही
मैले त नस्पाती पनि खाएँ अघि, एउटा नस्पाती पनि खाएँ।
यस्तो चाहिँ कतिपय हाम्रो साथीहरूले अर्गानिक खानेकुराहरू चाहिँ अब जस्तै यहाँदेखि उता जाने अलिक सहरतिर बस्नु हेर्नु मान्छेहरूले जस्तै पक्कै पनि उहाँहरूको पनि थुक आयो होला कि हाम्रो काँक्रा खाएको देखेर होइन।
कस्तो आउँदैन त।
ल आजको भिडियोलाई हामी यही अन्तिम गर्छौँ। Bye bye. ल भरे हाम्रो एउटा मिज्यूको पनि भिडियो आइहाल्छ।
हस्, बाई बाई।
अनि यता हाम्रो के भन्छ यो मन भाइको युट्युब च्यानलकोमा पनि हरेक जुन अघि 42 सब्सक्राइबर भन्यो होइन, त्यसभित्र म पनि छु। हामी पनि वेट, उता मेरो भान्जा हुनुहुन्छ, यता मिज्यू हुनुहुन्छ, हामीले पनि वेटिङमा छौँ है भिडियोको लागि चाहिँ।
उहाँले टेस्ट चाहिँ गर्नु भएको हो। ल आउँछ मेरो, चाँडै आउँदैछ
हुन्छ ल।
पैसाको कन्टेन्ट आउँछ एउटा अब हाम्रो हँसाउने हँसाउने खालको।
मेरो पढाइ।
ल ल बाई बाई है त।
ल बाई बाई।
ल शुभ रहोस् आजको दिन तपाईँहरूको।
Bye bye.
ल।